राष्ट्रिय परिचय पत्रको फोटो खिच्दा अब आफ्नो संस्कृति, जातीय पहिचान जनाउने पोसाक र पहिरन लगाउन मिल्ने भएको छ। सरकारले राष्ट्रिय परिचय पत्रमा धार्मिक, सांस्कृतिक र जातीय पहिचान झल्कने पहिरन लगाएको फोटो राख्न पाइने जनाएको छ। यसअघि सिन्दूर, टीका, टोपीसहित हटाएर फोटो खिच्न लगाइएको भन्दै आलोचना भएपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा नपर्ने जनाएको हो। विभागले सूचना जारी गर्दै फोटो खिच्दा सिन्दूर, टीका, राष्ट्रियता झल्कने टोपी, धार्मिक, सांस्कृतिक तथा जातीय पहिचान जनाउने पहिरन लगाउन बाधा नपर्ने जनाएको हो। विभागले राष्ट्रिय परिचय पत्रको जैविक विवरण लिने र आवश्यक कागजातको सम्बन्धमा रहेका दुविधा हटाई सेवा प्रवाहलाई सरल, सहज तथा थप प्रभावकारी बनाउन माताहतका सबै निकायलाई निर्देशन पनि दिएको छ। विभागले 4 बुँदे निर्देशन जारी गर्दै आफू माताहतका सम्बन्धित निकायलाई यस्तो निर्देशन दिएको हो। यसैबीच गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। बुधबार सिंहदरबार स्थित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको निरीक्षण गर्दै गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र वितरण कार्य चुस्त बनाउन आग्रह गरेका हुन्। राष्ट्रिय परिचय पत्र बनाउन 1 करोड 51 लाखको विवरण संकलन भइसकेको छ। कार्ड छपाई 43 लाख भइसकेको छ। 76 लाख कार्ड छाप्न बाँकी छ। उनले भने, वितरणको संख्या एकदम कम भयो। अरू सबै कुरा ठिक छ, वितरणको पाटोलाई तीव्रता दिनुहोला। गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र सुशासनसँग सम्बन्धित रहेको पनि बताएका छन्। नागरिकलाई राज्यले कुनै पनि सुविधा प्रदान गर्ने कुरामा राष्ट्रिय परिचय पत्र माध्यम हुने भएकाले यो सुशासनको महत्वपूर्ण पाटो हो, यो राज्यको भविष्यसँग जोडिएको छ, उनले भनेका छन्। लेखकले ज्येष्ठ नागरिकलाई घर घर गएर राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने गरी काम गर्न पनि निर्देशन दिएका छन्। सामाजिक सुरक्षा भत्ता पाउन राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने कुरा व्यवहारिक थिएन, तर ज्येष्ठ नागरिक बाहेकका हकमा अनिवार्य गर्न सकिन्छ, उनले भनेका छन्। तर सरकारले सामाजिक सुरक्षा भत्ता लिन माघदेखि भने राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका अनुसार सामाजिक सुरक्षा भत्ता लिन साउन 1 गतेबाटै परिचय पत्र अनिवार्य चाहिने यस अघिको निर्णयलाई संशोधन गर्दै त्यसलाई बढाएर माघ 1 गतेदेखि लागू गर्न लागि हो। विभागले निर्णय कार्यान्वयनका लागि 66 जिल्लाको सम्बन्धित स्थानीय तहलाई पत्रचार गरेर सामाजिक सुरक्षा कार्ड नवीकरणका लागि पुस मसान्तभित्र परिचय पत्रको बायोमेट्रिक रुजु गर्नुपर्ने जानकारी पनि गराएको छ। परिचय पत्र वा त्यसको नम्बर प्राप्त गरिसकेकाले सामाजिक सुरक्षा भत्ताको कार्ड नवीकरण गर्दा अनिवार्य रूपमा बायोमेट्रिक रुजु गर्नुपर्नेछ। परिचय पत्र वा त्यसको नम्बर नभएमा सम्बन्धित व्यक्तिले परिचय पत्रका लागि फोटो खिच्ने र बायोमेट्रिक दिने काम नै नगरेको वा नम्बर हराएको स्वघोषणा गर्नुपर्छ। विभागका अनुसार स्थानीय अधिकारीलाई झुक्क्याएर परिचय पत्र नम्बर भएर पनि छैन भनेर दोहोरो सुविधा लिन सक्ने सम्भावना भएकाले स्वघोषणालाई अनिवार्य गरिएको हो। विभागले बुधबार नै गृहमन्त्री रमेश लेखकलाई परिचय पत्रको विवरण संकलन र त्यसबाट हुने फाइदाका विषयमा पनि ब्रिफिङ गरेको छ।